Wow, Nutrela soya chunks 100% vegetarian. सुन्तला बदाम खाने सिजन हो नि त। अनि यति खाएपछि किन भात गाडिदिने हो, यस्तरी भाग्ने हो क्या त। यसरी चाहिँ पानी लाउनु। ल साथीहरू, म चाहिँ मेरो घरमा चाहिँ ओभर जाडो भएको कारणले म चाहिँ घाम खोज्दै खोज्दै जाँदैछु। मेरो यहाँ घर अगाडि घाम देख्यो नि त। सो अहिले जाडो महिना लागेको कारणले लास्टै बिहान चाहिँ ओभर लास्टै जाडो हुन्छ। त्यो भएको कारणले यहाँनिर यस्तो घाम छ मेरो अगाडि, मेरो घरको अगाडि भने किन म चाहिँ जाडोमा टुक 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 काम्दै बस्नु होइन। सो त्यही भएर म चाहिँ यहाँ आइपुगेँ, किनभने यहाँ मैले पानी लाउँदैछु नि त, पानी लाउँदै थिएँ। सो त्यही भएर जाडो भयो मलाई बिहान बिहान। अनि अब चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ साथीहरू। Hello my YouTube family, good morning, सेवा, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lira. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु। यति भन्दै म मेरो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु, किनभने म यहाँ बिहान बिहान बारीमा पानी लाउँदै थियो, बडो हातहरू ठिरायो क्या, घाम आउँदैन नि त मेरोमा चाहिँ। यहाँनिर घरमा अलिक पछाडि रुखहरू ठुल्ठुलो भएको कारणले सो जाडो भइराखेको थियो। कतिखेर घाम आउँछ भनेर ऊ त्यो पारी घाम देख्दाखेरि नै क्या कतिखेर आउँछ भइरहेको थियो। फाइनली म भएको ठाउँमा पनि घाम आइपुग्यो। सो यहाँ पछाडि देख्दै हुनुहुन्छ होला, हाम्रो धरान बजार हो। अनि यहाँनिर म चाहिँ घाम ताप्दै पानी लाउँदैछु अनि फिर्के हालिदिएको छु। अहिले फिर्के सार्नुपर्ने हुन्छ। अहिले पानी पनि मरिहाल्छ नि त, त्यही भएको कारणले छिटो छिटो गरेर लाउनु पर्ने हुन्छ हिजो छरेको सागमा, होइन त गाइज? अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ, प्लान बेगर भ्लग स्टार्ट गर्दैछु। केही योजना पनि छैन होइन, केही नयाँ त्यस्तो केही छैन, तर जस्तो जस्तो भिडियो हुनेछ त्यस्तै भिडियो म भ्लगमा अपलोड गर्नेछु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि यतिन्जेलसम्ममा चाहिँ मेरो भिडियो हेर्दै गर्दाखेरि लाइक गर्नुभएको छैन भने प्लिज लाइक चाहिँ गरिदिनु है साथी हो। अनि सो अब म चाहिँ फिर्के सार्नुपर्ने हुन्छ। यहाँ छ फिर्के। अनि अब यसलाई यताबाट गएर कसो गर्नुपर्छ भने यसरी जाने हो। पानीले पनि भेट्छ, आचु पानीले पनि भेट्छ। यसलाई यसरी च्याप्पै समात्ने हो अनि यसलाई यता ल्याउने हो। अब यसलाई यहाँनिर टक्कसँगले गाडिदिने हो, तर गाडिँदैन क्या हो, आउनु भाग्ने हो, यस्तरी भाग्ने हो क्या त। ल यहाँनिर फिर्के सारेँ मैले, घुम्दैछ उता घामको किरण, यता फिर्के, यस्तो दामी घुम्दैछ कि। यसरी चाहिँ पानी लाउनु पर्ने हुन्छ। अहिले यो फिर्के लाएर गाउँ डुल्नु गयो भने चाहिँ आउँदाखेरि पानी मरिसकेको हुन्छ। सो त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर बस्दै फिर्के सार्नुपर्ने हुन्छ। त्यही भएर अल्छी लाग्यो मलाई। अनि के गरौँ भन्दाखेरि यसो भ्लग स्टार्ट गरिदिउँ न भन्ने सोचेर है साथीहरू। अनि त्यहाँबाट यहाँनिर घाम तापेर बस्ने हो अनि यसरी नजारा हेर्ने हो होइन। के छ त, यसरी फिर्के चाहिँ घुमिरहेछ दामी तरिकाले। यत्तिकै भएपछि त भइहाल्यो नि। ल साथीहरू, अब म चाहिँ यहाँनिर पर्खेर फिर्के सार्नुपर्ने हुन्छ, त्यही भएर हेर्दै गर्नुहोला। अहिले भेटौँला है त। ल साथीहरू, मैले चाहिँ सब्जीमा पानी पनि लगाइसकेँ। सो अनि खाना पकाउनु अल्छी लाग्यो क्या, मन लागेन कति खानु खाना। सो त्यही भएको कारणले आज चाहिँ एक्स्ट्रा खाइदिउँ न भनेर मैले चाहिँ हजुरहरूको सामुन्ने एक्स्ट्रा खानेकुरा लिएर आएको छु। हेर्नु होला हजुरहरूलाई के कस्तो लाग्छ है मेरो खानेकुरा। मलाई चाहिँ ओभर खाउँ खाउँ लागिसकिसक्यो। हेर्नु होला, आज हजुरहरूको सामुन्ने मैले लिएर आएको छु आजको मेरो बिहानको खाना। थुक्पा, चना, अन्डा, आलु चप। अनि यति खाएपछि किन भात खानु पर्यो होइन साथीहरू? भातै खानुपर्छ भन्ने छैन नि, कहिलेकाहीँ चाहिँ यसो भातलाई पनि ब्रेक दिउँ भनेर आज चाहिँ मैले थुक्पा, आलु चप, चना, मुखमा पानी आइसक्यो, अन्डा खाने योजना गरेँ।
कस्तो लाग्यो त हजुरहरूलाई मेरो खाना आजको? छैन त एक्स्ट्रा, होइन त साथी हो? ल साथीहरू, अब म चाहिँ सुरु गरेँ। सेलाइसक्यो, तताएको फेरि मैले होइन, सेलायो। खाएँ ल। कति झोल खाने भनेर आज चाहिँ छोक्रा चाहिँ चनासँग खालि खाइदिएको क्या। यसलाई पनि यसरी डिप गर्ने। मिठो। यसलाई यसरी घोत्ने अनि बिग बाइट हान्ने हो। अट्छ त। ल। चनामा चोप्दै खाइदिउँ न। अन्डा। पिरो। अझ धनियाँको कमी भयो। सोनो ल्याउनु बिर्सेछु मैले। बसहरू पनि आउँदैछ, स्कुलको बसहरू। ल। खुर्सानी हालेर पिरो। यत्रो खाएपछि किन भात खानु त होइन?
कहिलेकाहीँ एक्स्ट्रा खाइदिउँ भनेर खाइदिएको। अहिले म सोनु धनियाँ मिक्स भयो, मिस भयो। सोनु र धनियाँ मिस भयो गाइज। कस्तो सोनु ल्याउनु बिर्सेछु हौ। अब यसलाई चाहिँ यसरी फुटाएर खानुपर्ने हुन्छ। गाला टोक्यो गाइज, भरे मासु खानु पाउँछ क्या हो? कसले लिएर दिने होइन? अब यति खाएपछि एक राउन्ड गाउँ डुल्नु जाने। मेरो गाउँ यहाँ त तलतिर साथीहरूकोतिर। मिठो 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 मिठो। अब मेरो बिहानको खाना त हजुरहरूले देखिहाल्नुभयो होइन। अब त्यत्रो एक थाल खाएपछि त अब घरमा एक्लै बसेर सुत्ने कुरा आउँदैन। सो काम केही छैन, त्यही भएर म चाहिँ पचाउन लागेँ गाउँतिर। गाउँतिर भन्दा पनि यहाँ तल बहिनीकोमा काकी पनि हुनुहुन्छ नि त। सो एकछिन गफसफ गर्नुपर्छ गाइज, खाएको पचाउनु पर्यो नि यत्रो एक थाल होइन। खाएपछि त अलिअलि त अलिअलि पचाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ लागेँ गाउँ डुल्नु, भरे कतिखेर आउँछु के आउँछु थाहा छैन। त्यही भएर अहिले म जाँदैछु, कस्तो खाएर हिँड्दैछु। ल गाइज, यस्तै है आजको चाहिँ। डम्म अघाइयो, टन्न खाइयो, आनन्द भयो। सो लागियो घुम्न एक थाल खाएको पचाउनलाई। खाना खाएर गाउँ डुलेर आएर पनि उहाँ तल्लो घर बहिनीकोमा गएको थिएँ नि त। हाम्रो दाजु भर्खर विदेशबाट आउनुभएको थियो। सो उहाँहरूसँग भेटघाट भइवरिकन गफसफ गरिवरी म चाहिँ घरमा आएर रेस्ट गरेर पनि अनि कस्तो सुन्तला खानु मन परेको थियो क्या। अनि सो मैले चाहिँ हाम्रो भेना आउनुभएको थियो यहाँ मान्छे लिएर नि त।
बजारदेखि मान्छे लिएर टेम्पोमा आउनुभएको थियो, सो उहाँलाई पठाइदिएको थिएँ ल्याइदिनु है भनेर, खानु मन लागेको थियो। त्यही भएर म चाहिँ सुन्तला खान लाग्दैछु साथीहरू। अब यहाँ घाम थाप्दै सुन्तला खाँदैछु, यहाँ बाहिर घाम छ नि त बरन्डामा। सो अनि अब म चाहिँ सुन्तला खान लागेँ। अनि अब अहिले त सुन्तला बदाम खाने सिजन हो नि त। सो त्यही भएर अब म चाहिँ बिहान खाना खाइएन होइन, जङ्क फुड खाइयो बिहान, अन्डा थुक्पाहरू। सो त्यही भएर अहिले चाहिँ फ्रुट खाइदिउँ भनेर खाएँ सुन्तला। मिठो गुलियो छ अहिले। घाम पनि देख्दै हुनुहुन्छ होला। मेरो चाहिँ दिउँसोको घामले, बिहानको मर्निङ घामले भेट्दैन, दिउँसोको घामले चाहिँ फेरि खतरै भेट्छ। यसपालि त सुन्तला पनि खासै खाइएको छैन। आज मेरो भिडियो केही छैन, खाएकै मात्रै छ। जहिले प्रायः मेरो भिडियो खाएकै मात्रै हुन्छ। सुन्तला पनि एउटा दाना अघाउने रहेछ ड्याममा। भन्नुहुन्छ नि साथीहरू, फलफुल भनेको मलाई रुच्दैन होइन, जङ्क फुड भनेको फेरि जति पनि रुच्छ, स्पाइसी रुच्छ, गुलियो यस्तो हेल्दी चिजहरू रुच्दैन। स्याउ टेबलमा त्यत्तिकै लडिरहन्छ, मरेर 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 मरेर। हिजो खाएँ, आज खानु मन लागेको छैन। फेरि चाउचाउहरू होस् त रहँदैन मेरो घरमा, उब्रिँदैन। अस्ति बिरामी हुँदा कतिजनाले जुस एप्पलहरू ल्याइदिनु भएको थियो, टेबलमा थियो, तलको बहिनीको छोराहरू आउँथ्यो, दिइपठाउँथ्यो, माथितिर भान्जीहरूलाई दिएँ। अलिक मनपर्ने भनेको यो सुन्तला हो। अब झन् यहाँदेखि उता कस्तो विरक्त लाग्दो समय आउँछ, पत्ताहरू सबै झरिजान्छ, अहिले त हरियो छ। त्यतिखेर त झन् मर्नुहुन्छ, घाम लाग्छ त्यस्तै, गर्मी हुन्छ त्यस्तै चैत वैशाखमा। अहिले नै यस्तो विरक्तै लाग्दछ। कति डुल्नु गाउँ पनि जानु पनि कहाँ जानु, जाने ठाउँ पनि छैन। घरमा बस्दा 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 धन्न यो युट्युब कताबाट मेरो बुढोले क्या, मेरो बुढोले खोलिदिनु भएर टाइम पास चाहिँ भइरहेछ। यसो क्यामेरा ठडायो, ट्याउ ट्याउ बोल्यो होइन, एकछिन टाइम पास चाहिँ भइरहेछ साथीहरू। अनि कतिजना साथीहरूले सपोर्ट गरिदिनु भएको छ, नयाँ नयाँ सब्सक्राइबरहरू सपोर्टरहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। किन भन्छु क्या, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ किन गर्नु होला? म तत्कालै भाइरल त हुँदिनँ त हौ, म त मेमोरीको लागि बनाएको। पछि हेर्दाखेरि होइन कति यो समयमा यस्तो रहेछु भन्ने हेर्ने हुन्छ नि त मेमोरीहरू। सो त्यही भएर मात्रै हो मैले भिडियो बनाइदिएको गाइज। म भाइरल हुन्छु, युट्युबबाट पैसा कमाउँछु भन्ने आशा छैन है। मेरो सुन्तला खाने क्रम चाहिँ जारी नै छ। यहाँ मोबाइल तातेर ओभर हिटिङ हुनु सबै सम्भावना हुन्छ। सो त्यही भएर मैले चाहिँ भिडियो केही नभएर हल्का सुन्तला खाएको पनि भिडियो खिचौँ न, क्याप्चर गरौँ न भनेर मात्रै है। अहिले भरे फेरि भेटौँला है साथीहरू। बेलुकाको 5 बज्दैछ। सो गाइज, म चाहिँ छिट्टो छिटो छिटो फटाफट खाना बनाएर खानुपर्ने हुन्छ। मलाई ओभर भोक लागिसक्यो साथीहरू, त्यही भएर त्यहाँनिर सिटी लागेको सुन्दै हुनुहुन्छ नि। खाना पाकिसक्यो, अब सब्जी म के बनाउँछु हेर्नु होला है त। मैले चाहिँ जाडोमा ओभर तातो तातो मिठो यम्मी बनाएर के खान आँट्दैछु, मासु त होइन, मासु जस्तै बनाउँदैछु है, पकाउन लाग्दैछु। ट्यान के छ? Nutrela soya chunks 100% vegetarian. Okay, भए त के भयो, मासुको स्वाद यसले दिइहाल्छ। सो यसलाई चाहिँ म मजाले बनाएर खानेवाला छु साथी हो। आजको मेरो भिडियो चाहिँ यस्तै हुन्छ, टक्क टुक्क यस्तै छ है त। अब यसलाई चाहिँ पहिले भिजाउनु पर्ने हुन्छ। Let's go guys, अब सब्जी मात्रै पकाउनु पर्ने छ, त्यहाँबाट खाना बनाइन्छ। म चाहिँ सब्जी बनाउनुको लागि रेडी भएँ। हड्डी बेगरको मासु मैले सामानहरू रेडी बनाइसकेँ। मेरो नर्मली सादा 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 तरिकाले म बनाउँछु। हेर्नु होला, मैले सामानहरू के के रेडी पारिसकेँ त। प्याज, खोर्सानी, टमेटो यो भइहाल्यो, एक यो अदुवा, लसुन, जिरा। मेरो चाहिँ मिक्सचर छ र पनि नचलाएको, तर मैले हातले पिसेको, सिलौटामा पिसेको टेस्ट हुन्छ नि त, त्यही भएर मैले यसरी पिसिदिएको, दरदरा पिसेको छु। अनि यतिको। अनि अब म चाहिँ यहाँ प्यान बसाइसकेको छु। अब यहाँ म सब्जी बनाउँछु। फाइनली साथीहरू, मेरो चाहिँ न्युट्रेलाको सब्जी रेडी भयो। ओ बाफो कस्तो आएको। सब्जी बनाएको लाउनु पर्यो भनेको त मेरो हस्बेन्डले फोन गर्नुभयो नि त। अब परदेशमा हुनुहुन्छ अनि उहाँलाई पनि टाइम दिनुपर्ने हुन्छ। सो ड्युटीबाट रुम आउनुभएको थियो। सो उहाँबाट बोल्दा ओर्दा मैले चाहिँ भिडियो बनाउन सकिनँ, नर्मल तरिकाले बनाएको। त्यो न्युट्रेला तारेर निकाल्यो अनि मरमसलाको ग्रेभी बनाएर हालिदिने त हो। त्यस्तै छ। अब म चाहिँ खानुको लागि रेडी प्लेटमा सर्भ गर्छु, त्यहाँबाट हजुरहरूलाई देखाउँछु। ल साथीहरू, मेरो चाहिँ खाना मैले सर्भ गरिसकेँ। मेरो खाना चाहिँ यस्तो छ आजको। अब खाना खाएको चाहिँ भ्लग बनाउँदिनँ, किनभने भिडियो बनाउँदिनँ, खिच्दिनँ, किनभने रात परिसक्यो होइन। सो अँध्यारो आउँछ। अनि मैले यसरी आज बनाएर खाएँ। मेरो चाहिँ फेभरेट हो सोयाबिन। हजुरहरूको कसको फेभरेट छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ साह्रै मनपर्छ। वाउ वाला लुक्स देखिरहेछ है, दामी छ। अब मजाले खाने हो। तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, अहिले खाना खाएर फेरि भेटौँला है त। मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू, अब चाहिँ मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? आज दिनभरिको अपडेट मैले भ्लग मार्फत हजुरलाई देखाइसकेको छु। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट दिनुभएकोमा। Thank you for watching. Love you all my YouTube family. Bye bye.